हेलो एन्ड नमस्ते गाइज, यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म यस भिडियोमा चाहिँ नेपाल सुपर लिग, जुन चाहिँ अब चैत 16 गते अर्थात् अङ्ग्रेजी डेट 29th March 2025बाट चाहिँ सुरु हुन गइरहेको छ यो दशरथ रङ्गशालामा। र यो सिजनमा चाहिँ दुईटा टिमले चाहिँ स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड चाहिँ यो प्रतियोगितामा सहभागी नहुने भएको कारणले गर्दाखेरि चाहिँ 9वटा टिमबाट घटेर 7वटा टिम हुने भएको छ। र यस टिमको बारेमा म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिन्छु र उहाँको हेड कोचको बारेमा र some of the foreign players, जुन चाहिँ यो सिजन एनएसएल खेल्दै हुनुहुन्छ उहाँको बारेमा म तपाईहरुलाई अब सर्टमा जानकारी दिँदैछु। Without further ado, let's go. So first of all, म हेड कोचको तर्फबाट म को को हुनुहुन्छ हेड कोच, कुन टिममा कुन हेड कोच हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई भन्न गइरहेको छु। र काठमाडौँ रेजर्समा हुनुहुन्छ प्याट्रिक डी वाइल्ड, उहाँ चाहिँ बेल्जियमको कोच हुनुहुन्छ। र मार्की प्लेयर काठमाडौँ रेजर्सको रोहन कार्की हुनुहुन्छ। र त्यस्तै ललितपुर सिटी एफसीमा साइमन ग्रेसन भनेर इङ्ल्यान्डको कोच हुनुहुन्छ, ब्रिटिस कोच हुनुहुन्छ। र मार्की प्लेयर ललितपुर सिटीको अनन्त तामाङ हुनुहुन्छ। र एफसी चितवनको कोचमा हुनुहुन्छ नवीन न्यौपाने र मार्की प्लेयर हुनुहुन्छ अन्जन विष्ट। पोखरा थन्डर्सको हेड कोच हुनुहुन्छ सुमन श्रेष्ठ र क्याप्टेन हुनुहुन्छ आयुष घलान र मार्की प्लेयर हुनुहुन्छ समीर तामाङ। र बुटवल लुम्बिनी एफसीकोमा हुनुहुन्छ फरेन कोच, भुटानी कोच हुनुहुन्छ पुष्पलाल शर्मा र मार्की प्लेयर हुनुहुन्छ मनिष डाङ्गी। र धनगढी एफसीमा हुनुहुन्छ स्पेनिस कोच जुआन म्यानुअल साएज र मार्की प्लेयर हुनुहुन्छ क्षितिज रत्न छोन्जु है। र लास्टमा झापा एफसीमा हुनुहुन्छ हेड कोच हुनुहुन्छ नन अदर देन प्रवेश कटवाल र मार्की प्लेयर हुनुहुन्छ लाकेन लिम्बू है त। र अब जाउँ इन्डिभिजुअल्ली यो टिमहरूमा, जस्तै यो हाम्रो 7 टिम्समा चाहिँ कुन कुन फोरेन प्लेयर हुनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ ब्रिफली भन्दैछु है। र स्टार्ट गरौँ झापा एफसीबाट है। झापा एफसीमा हुनुहुन्छ उज्बेकिस्तानको अजमत अब्दुल्लेभ भनेर चाहिँ सेन्टर ब्याकमा, डिफेन्सको सेन्टर ब्याकमा हुनुहुन्छ उज्बेकिस्तानको प्लेयर। र त्यस पछाडि अर्को प्लेयर हुनुहुन्छ लाजार आर्सिक भनेर चाहिँ एट्याकिङ मिडफिल्डमा हुनुहुन्छ, उहाँ चाहिँ सर्बियाको हुनुहुन्छ है। र त्यस पछाडि अर्को एउटा उज्बेकिस्तानको प्लेयर हुनुहुन्छ मुकामद आइसेभ भनेर हुनुहुन्छ, उहाँ उज्बेकिस्तानको, उहाँ चाहिँ एट्याकिङ मिडफिल्डरमा हुनुहुन्छ। र आर्यन राई, उहाँ चाहिँ फरेन बोर्न नेपालिज प्लेयर र उहाँ चाहिँ हङकङबाट हुनुहुन्छ। र यतिजना चाहिँ फोरेन प्लेयर्सहरू चाहिँ झापा एफसीमा हुनुहुन्छ। र फोरेन प्लेयर्सको सम्बन्धमा चाहिँ कुनै पनि क्लबले 6जना फोरेन प्लेयर्स राख्न मिल्छ आफ्नो टिममा र 5जना चाहिँ खेलाउन मिल्छ त्यो पार्टिकुलर म्याचमा है त। र यस्तै छ झापा एफसीमा। र अब हामी नेक्स्ट जाउँ काठमाडौँ रेजर्स है। र अब काठमाडौँ रेजर्स एफसीमा हुनुहुन्छ यो हाम्रो सेनेगलको प्लेयर हुनुहुन्छ बाकरी माने भनेर हुनुहुन्छ, उहाँ चाहिँ राइट ब्याकमा हुनुहुन्छ है। त्यस पछाडि हुनुहुन्छ अर्को सेनेगल प्लेयर चेक गुई भनेर चाहिँ मिडफिल्डमा हुनुहुन्छ। त्यस पछाडि अर्को फ्रेन्च प्लेयर हुनुहुन्छ भिन्सेन्ट कोजेलो भनेर चाहिँ सेन्ट्रल मिडफिल्डमा हुनुहुन्छ। र त्यस पछाडि अर्को उज्बेकिस्तानको प्लेयर हुनुहुन्छ मोहम्मद बुया तुरे भनेर चाहिँ सेन्टर फरवर्डमा हुनुहुन्छ। र अर्को सेनेगलिज प्लेयर आमादौ दियोप, उहाँ चाहिँ स्ट्राइकरमा हुनुहुन्छ है। र यस्तो छ काठमाडौँ रेजर्सको टिम। र त्यसपछि अब जाउँ ललितपुर एफसी। ललितपुर एफसीमा हुनुहुन्छ फ्रेन्च प्लेयर जेफ्री बात्तुस भनेर चाहिँ गोलकिपरमा हुनुहुन्छ र उहाँ चाहिँ फ्रान्स र यो मार्टिनिकको यो वेस्ट इन्डिजको प्लेयर हुनुहुन्छ एक्चुअली है। र त्यस पछाडि अर्को प्लेयर हुनुहुन्छ चिलियन बोर्न तर प्यालेस्टाइनमा खेल्नुभएको जोनाथन कान्टिलियाना भनेर हुनुहुन्छ है अर्को प्लेयर। उहाँ चाहिँ सेन्ट्रल मिडफिल्डमाबाट खेल्नुहुन्छ। र त्यस पछाडि अर्को हाम्रो भुटानिज स्टार प्लेयर चेन्जो ग्याल्जेन हुनुहुन्छ लेफ्ट विङमा। उहाँ पनि हुनुहुन्छ ललितपुर एफसीमा। र त्यस पछाडि अर्को प्लेयर हुनुहुन्छ कार्भेन्स बेलफोर्ड भनेर हुनुहुन्छ, उहाँ चाहिँ हेटीको प्लेयर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ ललितपुर एफसीमा। र अब अर्को क्लबमा जाउँ, बुटवल लुम्बिनी क्लबमा जाउँ। बुटवल लुम्बिनीमा हुनुहुन्छ इङ्ग्लिस प्लेयर नाथान माभिला भनेर लेफ्ट ब्याकमा हुनुहुन्छ। त्यस पछाडि नाइजेरियन प्लेयर हुनुहुन्छ एजखेल तमारा भनेर डिफेन्सिभ मिडफिल्डमा हुनुहुन्छ। त्यस पछाडि स्कटिस प्लेयर फ्रेङ्क रोस भनेर लेफ्ट विङमा हुनुहुन्छ र जापानिज प्लेयर केन्ता हारा पनि लेफ्ट विङ्गरमा हुनुहुन्छ। र यसरी चाहिँ बुटवल लुम्बिनीको टिम पनि स्ट्रङ देखिन्छ, फरेन प्लेयर्सहरू राम्रै प्लेयरहरू हुनुहुँदो रहेछ। र त्यस पछाडि एफसी चितवनमा जाउँ। एफसी चितवनमा जमैकन प्लेयर अमाल नाइट भनेर चाहिँ गोलकिपरमा हुनुहुन्छ। त्यस पछाडि युएस प्लेयर जोनी क्याम्बेल सेन्टर ब्याकमा हुनुहुँदो रहेछ। त्यस पछाडि उज्बेकिस्तानको नोदिर माब्लोनोभ भनेर डिफेन्सिभ मिडफिल्डमा र त्यस पछाडि सेनेगलिज प्लेयर तोरिक जेब्रिन हुनुहुँदो रहेछ। र त्यस पछाडि अर्को अमेरिकन प्लेयर भिक्टोर मान्सारे भनेर चाहिँ सेन्टर फरवर्डमा हुनुहुन्छ। यसरी बुटवल लुम्बिनी पनि चितवन एफसी, सरी, चितवन एफसी पनि स्ट्रङ पोजिसनमा छ। त्यस पछाडि अब हामी जाउँ धनगढी। धनगढीको चाहिँ अब उहाँहरूको प्लेयर, फरेन प्लेयर्स कम छ। उहाँको तिनवटा फरेन प्लेयर छ। एकजना चाहिँ नाइजेरियन प्लेयर अफेज अलवाले ओलादिपो हुनुहुन्छ, अर्को चाहिँ मोरक्कन प्लेयर मोहम्मद अल जुवानी हुनुहुन्छ र अर्को स्पेनिस प्लेयर वालिद बिराउ हुनुहुन्छ। त्यस पछाडि पोखरा थन्डर्स जाउँ। पोखरा थन्डर्सको चाहिँ अहिलेसम्म फरेन प्लेयर्स एकजना मात्र हुनुहुन्छ र उहाँ क्यामेरुनियन प्लेयर स्टिफानी बिनोङ भनेर हुनुहुन्छ है, एकजना मात्र हुनुहुन्छ। र यस्तै छ। ल, यति अब टोटल 7 टिम्स। अनि अब सबैको अब काठमाडौँ रेजर्स, काठमाडौँ रेजर्सको छवटै फरेन प्लेयर्स छ, ललितपुर सिटीको पाँचजना फरेन प्लेयर्स छ, एफसी चितवनको छजनै फरेन प्लेयर्स छ, पोखरा थन्डर्सको एकजना मात्र फरेन प्लेयर साइन गर्नुभएको छ, बुटवल लुम्बिनी क्लबको पाँचजना हुनुहुन्छ, धनगढी एफसीको तिनजना र झापा एफसीको पाँचजना। र यसरी फरेन प्लेयर्स यतिजना हुनुहुँदो रहेछ। र I hope यो सिजन एकदम धमाकेदार हुनुहुन्छ र आउने एपिसोडमा म अझै पनि यो नेपाल सुपर लिग एनएसएलको बारेमा अझै धेरै अपडेटहरू तपाईँहरूलाई दिनेछु। र यो सिजन एकदम धमाकेदार होस् र एकदम बवाल होस् र हामी सबैको एकदमै यो फुटबल प्रेमी दर्शकहरूलाई चाहिँ एकदमै एक्साइटमेन्ट थपोस् र एउटा नयाँ अध्यायको सुरुवात होस् हाम्रो फुटबल, नेपाली फुटबल क्षेत्रमा भन्ने शुभकामना साथ see you on the next video. Bye and please like and subscribe to this channel for more videos. शुभ दिन।